देव गुरुङ सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सरसँग अहिले मैले यो विशेष गरेर सरकारको जो महामारी विरुद्ध लड्नुपर्ने बेलाको जो अवस्था छ, अहिले भ्रष्टाचारसँग लड्नु परिरहेको भन्ने सब खबरहरू आइरहेको छ होइन, सरकारलाई के छ चुनौतीहरू यसमा विशेष गरेर?
पनि यो अहिले विश्वव्यापी रूपमा फैलिरहेको महामारीको प्रभाव चाहिँ नेपालमा पनि परेको चाहिँ छ र नेपाललाई यस महामारीबाट जोगाउनका लागि, कोरोना भाइरस सङ्क्रमित हुनबाट जोगाउनका लागि चाहिँ र नेपाललाई बचाउनका लागि नै बढी चाहिँ यतिखेर सरकार लागिरहनु पर्ने अवस्था पैदा भएको चाहिँ छ। र त्यसको लागि अब लकडाउन लगायतका चाहिँ विभिन्न मापदण्डहरू अवलम्बन गरेर चाहिँ कोरोना भाइरस महामारीको विरुद्धमा यतिखेर सरकार लागिरहेको चाहिँ छ र सिङ्गो जनताले पनि यतिखेर यो भाइरस विरोधी अभियानमा साथ दिइरहेको छ। सबै प्रकारका राजनीतिक दलहरूले पनि साथ दिइरहेको चाहिँ छ र सिङ्गो मुलुक नै एकताबद्ध भएर यो कोरोना भाइरस विरोधी अभियानमा एकजुट भएर लागिरहेको अवस्था छ र यसको मूल नेतृत्व चाहिँ सरकारले गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यसलाई सफलताको बिन्दुमा कसरी पुर्याउने भन्ने चुनौती नै सरकारको निम्ति मुख्य चुनौती रहन्छ नै स्वाभाविक ढङ्गले, र त्यही चुनौती सामना गर्ने प्रक्रियामा सरकार लागिरहेको देखिन्छ।
अब यो बेलामा अलिकति भ्रष्टाचारको कुराहरू पनि अलिक बढी आएको छ, किन सरकार व्यवस्थापनमा चुक्यो भन्ने कुराहरू पनि छ, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो कुरालाई?
अब यो चाहिँ निश्चय पनि भ्रष्टाचारका प्रवृत्तिहरू बढ्दो छ र विभिन्न घटनाक्रमहरूमा विभिन्न मिडियाहरूबाट सुनिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता हो। सरकारले भ्रष्टाचारको विरुद्धमा चाहिँ शून्य सहनशीलता भन्दै चाहिँ भ्रष्टाचारलाई सुन्न चाहन्न, देख्न चाहन्न, त्यहाँ पनि हामी कारवाही गर्न तयारी छौँ भनेर चाहिँ भन्दै आइरहेको अवस्था हो। यसो भएको हुनाले मलाई लाग्छ ढिलो चाँडो त्यस खालका भ्रष्टाचारीका केसहरू पैदा भएको स्थितिमा सरकारले आवश्यक छानबिन गर्नेछ र छानबिनबाट दोषी देखिए खण्डमा, दोषी ठहरिए खण्डमा कानुन सम्मत ढङ्गले कारवाही पनि गर्नेछ भन्ने कुरामा हामी आशावादी हुन सकिन्छ।
कोरोना भाइरस महामारी विरुद्ध लड्नुपर्ने बेलामा अब यो राजनीतिक उतार चढाव पनि निष्कर्षमा छ होइन, पार्टी पार्टी बिचमा मनमुटाव अलिक बढिरहेको हो भन्ने कुराहरू आइरहेको छ नि, यो विषयमा के हो सर आधिकारिक जानकारी?
होइन, अब अहिले चाहिँ त सबै चाहिँ कोरोना भाइरस विरोधी अभियानमा एकताबद्ध भएर लाग्नुपर्ने अवस्था हो। त्यसैको विरुद्धमा एकताबद्ध भएर लागिरहेको अवस्था हो। अब यसलाई अझ प्रभावकारी ढङ्गले कसरी चाहिँ यो अभियानलाई सफल पार्न सकिन्छ भन्ने कुरा त चाहिँ मल्टी पार्टी डेमोक्रेसीमा त विचारको विविधता त स्वाभाविक रूपले रहिरहन्छ होइन। कसैले यो ढङ्गले गर्दाखेरि अलिक प्रभावकारी ढङ्गले हल गर्न सकिन्छ भन्ने हुन्छ, कसैले अर्को ढङ्गले गर्दाखेरि हुन्छ भन्ने हुन्छ। यो त चाहिँ स्वाभाविक ढङ्गले वर्गीय धरातल, विभिन्न वर्गीय धरातल रहेको समाज र विभिन्न प्रकारका विचारहरू रहेको समाज, बहुविचार रहेको समाजमा यही समाजबाट बन्ने पार्टी भएको हुनाले चाहिँ पार्टीहरूमा विचारको, समाजमा रहेका विद्यमान रूपमा रहेका समाजका विचारहरू त स्वाभाविक ढङ्गले पार्टीमा पनि आउँछ। त्यस कारणले गर्दाखेरि पार्टीमा विभिन्न प्रकारका तर्कहरू उठ्ने, विचारहरू उठ्ने कुराको बारेमा चाहिँ त्यसलाई त्यति धेरै अन्यथा विषय हो भन्ने लाग्दैन। हामीले हेर्ने मुख्यतः स्पिरिटको कुरा हो। मूल ओरिएन्टेसन र मूल स्पिरिटको कोणबाट हेर्दाखेरि चाहिँ सबै चाहिँ यो यतिखेर कोरोना भाइरस विरोधी अभियानमा एकताबद्ध भएको हुनाले त्यो एकतालाई अझ प्रभावकारी कसरी बनाउने, अझ सुदृढ कसरी बनाउने भन्ने विषयमा त विभिन्न तर्क वितर्क त उठिरहन्छन्। यो त स्वाभाविक प्रक्रिया हो, यसलाई अन्यथा मान्न मिल्दैन भन्ने लाग्छ।
अब यो राजनीतिक उतार चढावले चाहिँ जस्तो राहत वितरणमा पारदर्शिता खोज्नुपर्ने छ होइन, सहरबाट चाहिँ पैदलै हिँडेर गाउँघरतिर गइराखेको हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, अब र भारतबाट पनि हजारौँको सङ्ख्यामा जो आइराख्नु भएको छ होइन, त्यो व्यवस्थापन गर्नु पनि बाँकी छ। अब यस्ता कुराहरूलाई याद राखेर होइन, देशलाई अब आत्मनिर्भर जो बनाउनु पर्ने एउटा जो अवसर दिएको छ होइन यो भाइरसको महामारीबाट पनि, अब यो कुराहरूले चाहिँ जस्तो अब तपाईँले को अनुसार पनि भन्दा अब देशलाई आत्मनिर्भर बनाउँदा चाहिँ कस्तो कुनै प्रक्रिया, कस्तो केही विचार भएको छ सरकारमा?
अब पहिलो कुरा त यो अहिले चाहिँ अब यो महामारी जो आएको छ, यो अप्रत्याशित रूपमै यो फैलिएको महामारी हो। यो कुनै पूर्व तयारीका साथ स्वाभाविक ढङ्गले नियमित प्रक्रियाबाट आएको विषय होइन। यो अस्वाभाविक ढङ्गले अप्रत्याशित रूपमा यो फैलिएको कुरा हो। त्यसैले यसको व्यवस्थापन गर्दाखेरि स्वाभाविक ढङ्गले केही न केही जटिलताहरू, केही न केही अन्यलताहरू पैदा हुन्छन् नै, होइन? र त्यसमा पनि यो मान्छेको संसर्गबाट सर्ने रोग भन्ने भाव हुनाले चाहिँ मान्छेहरू विश्वभरि नै छरिएको अवस्थामा, नेपालीहरू विश्वभरि नै रहेको अवस्थामा, विश्वभरि नै त्यो कोरोना भाइरस फैलिरहेको अवस्थामा, मान्छेहरूको आवत जावत बढ्दै गइरहेको अवस्थामा चाहिँ स्वाभाविक ढङ्गले त्यसको व्यवस्थापन गर्ने, यसको चेक गर्ने, यसको व्यवस्थापन गर्ने कुरामा पनि केही न केही जटिलताहरू पैदा हुँदै हुँदैन भन्ने कुरा होइन। केही न केही जटिलताहरू त अवश्य पैदा हुन्छ। त्यसमा पनि सिमाना बन्द भएका अरू मुलुकबाट आउने जानेको सन्दर्भमा त एक प्रकारले चाहिँ नियन्त्रित भएको छ। अब त्यहाँ रहेका नेपालीहरूलाई त्यहाँ सङ्क्रमण फैलिएको अवस्थामा त्यहाँ कसरी जोगाएर राख्ने भन्ने कुरा चाहिँ त एउटा चिन्ताको विषय त आफ्नो ठाउँमा छ नै। तर त्यसलाई कूटनीतिक माध्यमबाटै त्यसलाई सम्बोधन गर्नुको विकल्प रहेन फेरि अहिले यतिखेर चाहिँ। त्यस कारणले अब अरू मुलुकहरूको सन्दर्भमा, भारत बाहेक अरू मुलुकहरूको सन्दर्भमा चाहिँ त कूटनीतिक माध्यमबाट पहल गरेर जे जति रक्षा गर्न सकिन्छ त्यही नै कुरा हुन्छ भन्ने लाग्छ अहिलेको सन्दर्भमा। जहाँसम्म भारत र नेपालको बिचको मामला हो, यो खुला सिमानाले गर्दाखेरि चाहिँ अब यहाँ त नियमित रूपले आवत जावत भइरहेको चाहिँ अवस्था रह्यो। त्यसले गर्दाखेरि त्यो आवत जावत हुने क्रममा र दुवैतर्फ लकडाउन हुँदाको अवस्थामा बिचमा चाहिँ जो बिचल्ली पर्यो, सीमा पर्यो भन्ने कुरा आएको छ, त्यसलाई पनि अहिले व्यवस्थापन गर्ने प्रयास गरिरहेको छ। दुवैतर्फ नै चाहिँ वारी भएकालाई वारी नै क्वारेन्टाइन बनाएर राख्ने, पारी भएकालाई पारी नै क्वारेन्टाइन बनाएर राख्ने, दुईटा सरकारको बिचको समझदारी बनेर चाहिँ त्यही अनुसार चाहिँ राखिरहेको अवस्था छ। अब र त्यहाँ व्यवस्था राम्रो भएन भन्ने कुराहरू पनि उठिरहेको चाहिँ छ। त्यसलाई अझ राम्रो व्यवस्था गरेर अब 14-15 दिनसम्मको क्वारेन्टाइनको टाइम पश्चात चाहिँ यसैमा सङ्क्रमण देखियो भने त उपचारको लागि फेरि पहल गर्ने कुरा भयो। अन्यथा क्वारेन्टाइनबाट छुटिसकेपछि भने चाहिँ स्वाभाविक ढङ्गले आफ्नो मुलुकमा प्रवेश गर्ने पाउने, आफ्नो ठाउँमा फर्कन पाउने खालको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ भन्ने नै लाग्छ।
अब
अब यहाँबाट चाहिँ काठमाडौँबाट चाहिँ तपाईँको बाहिर फर्कन, घर परिवारतर्फ गाउँतर्फ फर्कन चाहनेहरूको सन्दर्भमा लकडाउनभन्दा अगाडि नै चाहिँ 2 दिन अगाडि नै चाहिँ सरकारले घोषणा गरेको हो। 10 गतेसम्म अब आवत जावत 10 गतेसम्म मात्रै खुला रहन्छ। चैत्र 12 गते 11 गतेबाट चाहिँ लकडाउन चाहिँ सुरु हुन्छ भनेर पहिले नै सूचना जारी गरेकै हो सरकारले। त्यसो गर्दा गर्दै पनि कतिपय चाहिँ छुटपुट भएको अवस्था हो। अब अर्जेन्ट परेकाहरूको सन्दर्भमा त सरकारले छोडिराखेको चाहिँ छ, अत्यावश्यक सेवा अन्तर्गतका अर्जेन्ट परेकाहरूको सन्दर्भमा। अन्यथा चाहिँ तपाईँको चाहिँ लकडाउन भन्ने विषय नै एक आपसमा चाहिँ मान्छेहरूको बिचमा दूरी राख्नुपर्छ, सम्पर्क सम्बन्धको चाहिँ दूरी राख्नुपर्छ, भौतिक शरीरको चाहिँ सम्पर्क सम्बन्धको दूरी राख्नुपर्छ भन्ने कुरा हो चाहिँ। अहिले घर घरै रहनुपर्छ भनेर चाहिँ लकडाउन भनेर भनिरहेको अवस्थामा अरू अवस्थामा जस्तो स्वाभाविक ढङ्गले चाहिँ आवत जावत हुन सक्ने कुरो त भएन। त्यसले गर्दाखेरि चाहिँ अहिले लकडाउनलाई प्रभावकारी ढङ्गले रोगका विरुद्ध लड्नका लागि, रोग लाग्न नदिनका लागि नै सबैभन्दा उत्तम विकल्प हो चाहिँ। रोग लागिसकेपछि उपचारको अरू विधि त औषधि त अहिलेसम्म आविष्कार नभइसकेका हुनाले चाहिँ औषधिको व्यवस्था छैन। पूर्व सतर्कता अपनाएर चाहिँ नियन्त्रण गर्नुको विकल्प छैन। पूर्व सतर्कता भनेको अहिलेको चाहिँ परिस्थितिमा सबैभन्दा उपयुक्त उपाय भनेर भनेको लकडाउनै हो भन्ने देखिन्छ। त्यसैले लकडाउनलाई प्रभावकारी ढङ्गले लागू गर्न सक्दा नै यो महामारीलाई रोक्न सकिन्छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले त्यसरी रोक्नुको साथै अब अर्को कुरा चाहिँ अब कैयौँ नागरिकहरू आपद विपदमा परिरहेको अवस्था छ।
तल्लो स्तरका चाहिँ श्रमजीवी वर्ग भयो, त्यसपछि गएर दैनिक ज्यालादारी गरेर खान निर्वाह गर्नुपर्ने वर्ग चाहिँ तपाईँको चाहिँ साँझ के खाने बिहान के खाने भन्ने चाहिँ प्रकारको चाहिँ एउटा समस्या पैदा हुनसक्छ। त्यस्तो चाहिँ परिवारहरूको सन्दर्भमा सरकारले राहतको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ स्थानीय पालिकाहरू मार्फत राहत वितरणको प्रक्रिया सुरु भएको छ। अब पालिकाहरूले राहत वितरण मूलतः ठिकै ढङ्गले गरिरहेको छ भन्ने नै लाग्छ। र त्यसो हुँदा हुँदै पनि चाहिँ अब अहिले मतलब सहज ढङ्गले मान्छेहरू आओ जाओ लकडाउनको अवस्था भएको हुनाले चाहिँ सबै प्रकारको चाहिँ सम्पर्क सम्बन्धहरू नरहेको स्थितिमा चाहिँ कतिपय ठाउँहरूमा केही सीमाहरू पनि रह्यो होला, केही जटिलताहरू पनि रहँदै रहेन भनेर भन्न नसकिएला। राहत वितरणमा केही जटिलताहरू वर्गीकरण गर्ने कुराहरूमा, मान्छे परिवारहरू छनौट गर्ने कुराहरूमा, मापदण्ड अनुसार छनौट गर्ने कुराहरूमा केही केही सीमाहरू रहँदै रहेन होला भनेर त भन्न नसकिएला। तर पनि मूलतः ठिकै ढङ्गले वितरण भइरहेछ भन्ने लाग्छ। त्यस्तै चाहिँ गरिकन अनियमितता भयो भन्ने कुराहरू पनि कतिपय ठाउँहरूमा जो उठिरहेको चाहिँ छ।
हजुर हजुर
अब अनियमितता भएको रहेछ भने पनि प्रशासनले सरकारको तर्फबाट सिडिओ कार्यालयबाट आवश्यक चाहिँ छानबिन गरेर दोषी देखिए खण्डमा आवश्यक कारवाही पनि हुन्छ नै कानुन अनुसार चाहिँ। तर अब यो मतलब हजारौँ लाखौँ प्रक्रियामा चाहिँ अब सबै पालिका मार्फत चाहिँ सबै वडाहरूमा चाहिँ के रूपले गरिरहनु पर्ने अवस्थामा चाहिँ अब त्रुटि रहित नै रह्यो भनेर त भन्न नसकिएला। त्यत्रो ठुलो परिमाणमा परिचालन गर्दाखेरि चाहिँ कहीँ न कहीँ त्रुटिहरू हुनसक्छ, कतिपय सीमाहरू रहन सक्छ, कतिपय सीमा कमी कमजोरी रहेछ नि भने पनि चाहिँ यो अभियानलाई सफल पार्नुको विकल्प छैन, राहत पुर्याउनुको विकल्प छैन।
हजुर सर, यो जस्तो देशलाई आत्मनिर्भर नहुँदा होइन, जस्तो विपदमा अहिले गाह्रो पर्यो, जस्तो भारतसँग खुला नाका होइन हाम्रो लागि पासो भयो भनेर भनिरहेका बेलामा यो भारतीय सेना पनि नेपाल प्रवेश गराउने कुराहरू पनि सुनिएको थियो। त्यो कस्तो विषयमा के कुराको लागि हो, त्यो अलिक स्पष्ट पारिदिनुहोस् न सर।
अब पहिलो कुरा त अब नेपाललाई अब अर्थतन्त्रको कोणबाट हेर्दाखेरि नेपाललाई अत्यावश्यक पर्ने चाहिँ खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरू चाहिँ नेपालले आफैले उत्पादन गर्ने कुरामा जोड दिनुपर्ने आवश्यकता हो। अब यो अहिलेको सङ्कटले के पैदा गरायो भन्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रको स्थिति चाहिँ परनिर्भरतामा रहेछ भन्ने कुरा चाहिँ उजागर भएको चाहिँ छ। त्यस कारणले विदेशीले हरेक कुराहरू औषधिदेखि लिएर औषधि उपकरणहरूदेखि लिएर चाहिँ उपचारका उपकरणहरूदेखि लिएर सबै सबै कुराहरू विदेशबाट आयात गर्नुपर्ने जो चाहिँ परिस्थिति पैदा भएको चाहिँ छ, त्यो आत्मनिर्भर हुन नसकेर यो समस्या पैदा भएको हो। त्यस कारणले अब यसबाट पाठ सिक्नुपर्ने कुरा चाहिँ छिटोभन्दा छिटो चाहिँ अर्थतन्त्रलाई सुदृढ गर्दै आत्मनिर्भरताको दिशातर्फ, कृषि तथा औद्योगिक अर्थतन्त्रलाई सुदृढ गर्दै आत्मनिर्भरताको दिशातर्फ लैजानुपर्ने आवश्यकता छ भन्ने देखिन्छ। यो दिशातर्फ अब सरकारले पहल गर्नुपर्ने आवश्यकता छ। त्यो चाहिँ हामीलाई एउटा गहन प्रकारको शिक्षा चाहिँ प्रदान गरेको छ भन्ने लाग्छ। अब दोस्रो कुरा, नेपालको सन्दर्भमा कोरोना भाइरस महामारी नियन्त्रणको लागि होस् वा चाहिँ दीर्घकालीन रूपले नेपाललाई चाहिँ तपाईँको आत्मनिर्भर बनाउनको लागि किन नहोस्, सबै कोणबाट हेर्दाखेरि नेपाल र भारतको बिचमा जुन जुन खुला सिमाना रहँदै आयो, सन् 1950 को सन्धि अनुसार चाहिँ रेसिप्रोकल बेसिसमा चाहिँ आवत जावत खुला गरिदिने खालको जो परिस्थिति रह्यो, जुन प्रकारको सहमति बन्यो त्यो बेलामा, त्यो बेलादेखि नै चाहिँ एक प्रकारले चाहिँ खुला सिमानाको रूपमा रहँदै आइरहेको अवस्था छ। सिमाना खुला नै राख्ने भनेर चाहिँ अब छुट्टै प्रकारको सन्धि सम्झौताहरू भएको त देखिँदैन चाहिँ, तर पनि चाहिँ आवत जावतलाई खुला राख्ने भन्ने बित्तिकै चाहिँ त सिमाना खुलाको कुरा स्वतः भइहाल्यो चाहिँ। अब त्यसले गर्दाखेरि चाहिँ यो खुला सिमाना जो रहँदै आइरहेको छ, अहिलेको चाहिँ 21औँ शताब्दीमा अहिलेको परिवेशमा चाहिँ खुला सिमाना दुईटै मुलुकको निम्ति चाहिँ बेसिक छ भन्ने नै देखिन्छ, दुवै मुलुकको हितमा छैन भन्ने नै देखिन्छ। त्यसैले दुवै मुलुकको हितको निम्ति पनि सिमाना बन्द गर्नुपर्ने र खास खास नाकाहरू मात्रै खोलेर पासपोर्ट भिसाको व्यवस्था गर्नुपर्ने र देखिन्छ। त्यस कारणले सीमा सिलबन्दी गर्नुपर्ने, करिबन चाहिँ 1880 किलोमिटर नेपाल र भारतको बिचमा जो फैलिएको चाहिँ सिमाना छ र यो सीमालाई चाहिँ तपाईँको तारबार लगाएर चाहिँ सिमानालाई बन्द गर्नुपर्ने, खास खास नाकाहरू मात्रै खुला गरेर चाहिँ त्यो ठाउँबाट पासपोर्ट र भिसाको सिस्टमबाट चाहिँ आवत प्रणाली सुरु गर्नुपर्ने अवस्था देखिन्छ। अहिले लकडाउन भएको स्थितिमा, दुवैतर्फ लकडाउन भएको स्थितिमा चाहिँ त एक हदसम्म सीमा पनि नियन्त्रित हुने कुरा त स्वतः भयो, तर यो लकडाउन त सधैँको लागि त हुँदैन चाहिँ होइन। अब यो त्यस कारणले सिमाना, खुला सिमाना त हाम्रो लागि सधैँको लागि नै हामीलाई चाहिँ घातक छ। यसो भएको हुनाले अब यही अवस्थाबाट शिक्षा लिएर अहिलेकै कोरोना भाइरस महामारीको सन्दर्भमा खुला सिमानाबाट चाहिँ जुन खालको प्रतिकूल अवस्था पैदा भइरहेको चाहिँ छ, त्यसबाट शिक्षा लिएर चाहिँ आगामी दिनमा अब छिटोभन्दा छिटो द्विपक्षीय वार्ता संवाद गरेर चाहिँ सिमानालाई बन्द गर्ने दिशातर्फ लानुपर्छ भन्ने देखिन्छ र त्यसले दुवै मुलुकको लागि चाहिँ दुवै मुलुकको हितमा काम गर्नेछ भन्ने चाहिँ लाग्छ। अब जहाँसम्म भारतीय सेनाको सीमावर्ती क्षेत्रमा चलखेलको कुरा जो गर्नुभएको छ, अब यसमा अब ठ्याक्कै मैले त्यस्तो खालको चाहिँ तथ्यहरू, प्रमाणहरू, आधारहरू त अब त्यस्तो भेटाउन सकेका छैन। तर अब खुला सिमाना हुने बित्तिकै चाहिँ सीमावर्ती क्षेत्रमा तपाईँको कुनै न कुनै ढङ्गले चाहिँ तपाईँको चलखेलहरू, अपराधी खालको गतिविधिहरूको पनि चलखेल चाहिँ भइरहन्छ। क्रस बोर्डर चाहिँ क्राइम भनेर भनिन्छ, त्यस्तो खालको चाहिँ चलखेलहरू भइरहन्छ होइन। अब सुरक्षा निकायहरू चाहिँ मोबिलिटी हुने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ सीमा क्रस गरिदिन्छ चाहिँ होइन। विगत कालको घटनाहरू हेर्दाखेरि चाहिँ अब सीमा क्रस गरेर चाहिँ अतिक्रमण गर्ने गरिरहेको परिघटनाहरू पनि नभएको होइन चाहिँ सुरक्षा निकायले चाहिँ। यसो भएको हुनाले चाहिँ यस्तो परिघटनाहरू टाइम टाइममा आइरहन्छ। त्यस कारणले यसको मुख्य उपाय भनेर भनेको त्यसको यो समस्या समाधानको उपाय भनेर भनेको चाहिँ सिमाना चाहिँ तपाईँको तारबार लगाएर सीमाबन्दी गर्ने र खास खास नाकाहरू मात्रै चाहिँ बढीमा त्यस्तै मेन मेन नाकाहरू चाहिँ मात्रै खुला राख्ने, जस्तो अब 8-10 वटा नाकाहरू चाहिँ मेजर मेजर नाकाहरू खुला रहन सक्छ र त्यहाँ चाहिँ पासपोर्ट मार्फत चाहिँ भिसा मार्फत चाहिँ आवत जावत चाहिँ हुनसक्छ। अरू ठाउँहरूमा चाहिँ काँडे तार लगाएर चाहिँ तपाईँको सेक्युरिटी फोर्सको चाहिँ व्यवस्था वारिपारी दुवैतर्फ सेक्युरिटी फोर्स टाइट गरिदिने हो भने चाहिँ मलाई लाग्छ सिमानालाई कन्ट्रोल गर्न सकिन्छ भन्ने लाग्छ। र त्यसो गर्दाखेरि अपराधी घटनाहरू पनि चाहिँ बढ्न पाउँदैन र चाहिँ सीमाको सुरक्षा पनि हुन्छ। सीमावर्ती क्षेत्रमा कुनै पनि प्रकारका नकारात्मक प्रकारका घटना परिघटनाहरू पनि त्यति घट्न पाउँदैन भन्ने चाहिँ हो। त्यसो भएको हुनाले सिमाना बन्द गर्ने प्रक्रियातर्फ पहल गर्नु नै उचित हुन्छ भन्ने देखिन्छ।
अब एउटा म सरसँग एउटा जिज्ञासा पनि राखिहालेँ, जस्तो चीनको सहयोग सरकारले लिन नचाहेको भनेर खबरहरू आएको छ, यसमा सत्यता कति छ सर?
अब यो त सरकारसँग सोध्ने विषय पर्यो। अब यो मलाई त सबै जानकारी हुने विषय त परेन होइन। अब खालि बाहिर मिडियाहरूमा आएको कुराको आधारमा मात्रै भन्ने कुरा भयो। अब मिडियाहरूमा आएको कुराको आधारमा चाहिँ अब सरकारले, चीन सरकारले धेरै पहिलेदेखि नै झन्डै महिना दिनभन्दा पहिलेदेखि नै चाहिँ आवश्यक सहयोग स्वास्थ्य उपकरणहरूको बारेमा चाहिँ सहयोग गर्न पर्ने चाहिँ सामानहरू के के हुन् चाहियो भनेर चाहिँ भनिरहेको अवस्था, धेरै पहिलेदेखि नै भनिरहेको अवस्था, नेपाल सरकारको तर्फबाट पहल भएन भनेर चाहिँ आइरहेको हो। पछि पहल गरियो, कुरा गरियो भन्ने पनि आएको थियो, तर अब त्यो चाहिँ सायद अगाडि बढ्न सकेन भन्ने पनि सुनियो। त्यसो भए हुनाले चाहिँ अब अहिले पछिल्लो समयमा अब निजी क्षेत्रबाट चाहिँ सामानहरू खरिद गर्ने भनेर पनि चाहिँ टेन्डरको प्रक्रियाबाट अथवा चाहिँ G2G को प्रक्रियाबाट निजी क्षेत्रमा खरिद गर्ने भन्ने कुरा पनि अब चलाइराखेको चाहिँ छ। अब यो सबै कुराहरू चाहेको हो या होइन भन्ने कुरा त सरकारको कुरा पर्यो होइन। अब चाहिँ बाहिर सार्वजनिक रूपले सरकारले चीनबाट सामान खरिद गर्न नचाहेको, चाइनाबाट सहयोग माग्न नचाहेको भन्ने कुरा त बाहिर सार्वजनिक रूपमा त त्यसो केही आएको छैन। अब भित्र अन्तर कुन्तर त्यस्तो कसै लागिरहेको रहेछ भनेदेखि त अब त्यो सरकारसँगै सोध्ने विषय पर्यो। हामीले त बाहिर आएका विषयहरू, सार्वजनिक रूपले आएका विषयहरू थाहा पाउने बाहेक चाहिँ त चाहिँ अरू सबै त थाहा पाउन सक्ने कुरो भएन। यदि त्यसो हो भने त्यो चाहिँ बेठिक हुन्छ भन्ने नै लाग्छ होइन। सहयोग लिन नचाहेको हो भने त्यो बेठिक हुन्छ भन्ने लाग्छ। किन त भन्दाखेरि अहिले चाहिँ कोरोना भाइरस विरोधी अभियानमा चाहिँ सबैभन्दा उन्नत ढङ्गले चाहिँ तपाईँको समस्या यो महामारी नियन्त्रण गर्न सफल रहेको चाहिँ चाइना नै हो चाहिँ।
उसको अनुभव, उसको दक्षता, उसको प्रविधि, विकास गरेको चाहिँ औषधि उपकरणहरू, उपचार उपकरणहरू लगायतका चाहिँ सामग्रीहरू, यी सबै सबै कोणबाट हेर्दाखेरि, स्वास्थ्य कर्मीहरूको अनुभव सबै कोणबाट हेर्दाखेरि एउटा चाहिँ प्रकारको अनुभव प्राप्त गरिसकेको चाहिँ, एउटा सफल परीक्षण गरिसकेको चाहिँ हो चाइनाले चाहिँ। त्यो अवस्थामा चाहिँ अब यो कोरोना भाइरसमा विश्वभरि फैलिएको कोरोना भाइरसको विरुद्धमा चाहिँ अरू मुलुकहरूमा पनि सहयोग गरिरहेको अवस्था हो भने त्यो अवस्थामा अब नेपालले सहयोग नलिने भन्ने कुरा चाहिँ हुनु हुँदैन भन्ने नै लाग्छ। नेपाल अरू मुलुकबाट यतिखेर सहयोगको सम्भावना पनि हामी देख्दैनौँ चाहिँ। अरू मुलुकहरू प्रायः सबै चाहिँ यो सङ्कटबाटै ग्रसित छ। कतिपय सङ्कट छैन तर त्यस प्रकारका स्वास्थ्य सामग्रीहरू उत्पादन गर्न सक्ने अवस्था छैन, बिक्री गर्न सक्ने, अनुदान दिन सक्ने अवस्था छैन, होइन। सक्ने मुलुकहरूको सन्दर्भमा सबै आफ्नै चाहिँ कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि प्रायः सबै मुलुकहरू आफ्नै क्राइसिसमा चाहिँ छ, सङ्कटमा छ। त्यसैले यो सङ्कटमा रहेको अवस्थामा यतिखेर खालि चाहिँ सहयोग गर्न सक्ने या चाहिँ निजी क्षेत्रबाट बिक्री गरे पनि, खरिद बिक्री गरे पनि या सहयोग गरे पनि थोरै मात्रै विकल्प चाइना जस्तो देखिन्छ, होइन। त्यस कारणले यतिखेर यो सवालमा तपाईँको चाहेर पनि नचाहेर पनि चाहिँ मलाई लाग्छ यो महामारी नियन्त्रणको लागि चाहिँ चाइनाको प्रविधि, चाइनाको चाहिँ तपाईँको सामग्रीहरू, चाइनाको अनुभवहरू, चाइनाले विकास गरेको सिप, दक्षता र अनुभवको चाहिँ सिक्नु र चाहिँ त्यसको अनुभवहरू लिनु र त्यसको सामग्रीहरू पनि सहयोग लिनुको त विकल्पै छैन त्यो अहिले त चाहिँ, होइन। भविष्यमा नेपालले त्यो खालको उपकरणहरू डेभलप गरेर चाहिँ नेपाल आत्मनिर्भर गर्न सकौँला, त्यो अलग बाटो भयो, होइन। त्यो परिस्थिति पैदा नहुँदासम्म त महामारी फैलिरह्यो भनेदेखि त त्यो बेलामा त सहयोग लिनुको विकल्प छैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कसैले चाहिँ लिन नचाहने खालकै सोचहरू, धारणाहरू चाहिँ जो कसैमा चाहिँ रहेछ नै भने पनि त्यो चाहिँ नेपालको निम्ति चाहिँ उपयुक्त हुँदैन, त्यो चाहिँ आत्मघाती हुन्छ भन्ने लाग्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र समय दिनुभयो, त्यसको लागि देव गुरुङ सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।